यस्तो देश जहाँ जागिर छोड्न पनि एजेन्सी गुहारिन्छ। के तपाईँलाई पनि हाकिमको अगाडि गएर म जागिर छोड्छु भन्न डर लाग्छ? सोच्नुहोस् त, अफिसमा हाकिम अलिक कडा स्वभावको छ, वर्क इन्भाइरोमेन्ट टक्सिक छ र तपाईँलाई जब क्विट गर्नु छ। यस बेला तपाईँको शब्दहरू मुखमै अड्किन सक्छन्। तर एउटा यस्तो देश छ जहाँ तपाईँले यी सबैको लागि आफ्नो टाउको दुखाउनै पर्दैन, मात्र पैसा तिरे पुग्छ। म कुरा गर्दैछु जापानको बारेमा। जापान यस्तो देश हो जहाँ समयको कदर र कामप्रतिको निष्ठालाई संसारभरि नै एउटा बेग्लै उदाहरणका रूपमा हेरिन्छ। त्यहाँ एउटा पुरानो मान्यता छ, आफू काम गर्ने कम्पनी र हाकिमप्रति वफादार हुनुपर्छ। तर यही वफादारीको चक्करमा धेरै मान्छेहरू यस्तो टक्सिक वातावरणमा फस्छन् जहाँबाट निस्किन खोज्दा पनि हाकिमको गाली खाने वा समाजले के भन्ला भन्ने डरले उनीहरूलाई पिरोल्छ। यस्तै अप्ठ्यारोलाई बुझेर जापानमा एउटा अनौठो तर निकै उपयोगी बिजनेस सुरु भयो, ताइसुको दाइको, अर्थात् जागिर छोड्न मद्दत गर्ने एजेन्सी। जापान टुडेका अनुसार यो कम्पनीलाई पैसा दिए पुग्छ, उनीहरूले नै तपाईँको हाकिमसँग कुरा गरेर राजीनामाको सबै काम फत्ते गरिदिन्छन्। तर रोचक घटना तब भयो जब अरूको जागिर छोडाउने काम गर्ने एक एजेन्सीलाई नै एक दिन आफ्नै कर्मचारीको राजीनामाका फोन अर्कै एजेन्सीबाट रिसिभ गर्नु पर्यो। यस्तै सेवा दिने एउटा कम्पनी मोमोरुलाई त्यो फोन आएको हो। मोमोरुको अर्थ हुन्छ अब मबाट हुन्न, सक्दिनँ। यो कम्पनीले अहिलेसम्म 20,000 भन्दा बढी मान्छेलाई जागिर छुडाउन मद्दत गरिसकेको छ। तपाईँलाई के लाग्छ, नेपालमा पनि यस्तै जब क्विटिङ एजेन्सी चल्छ होला?